संकल्प नेपाल टेलिभिजन।
यो हो काठमाडौँको नैकाप स्थित गढी डाँडा। हजुर, गढी डाँडा ऐतिहासिक स्थलको रूपमा मानिन्छ। बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेला काठमाडौँ उपत्यकामा धावा बोल्न अगाडि यही गढी डाँडाबाट काठमाडौँ उपत्यकालाई निहाल्नु भएको थियो र यहीँबाट धावा बोल्नु भएको थियो। हजुर, यही गढी डाँडामा दैवी शक्तिद्वारा सबैको कल्याण गर्ने, सबैको सुस्वास्थ्यको निरोगिताको कामना गर्दै आउनुभएका गुरु नवराज गुरुको आश्रम रहेको छ। श्री शिवशक्ति सत्यदेवी आश्रम रहेको ठाउँ हो यो गढी डाँडा। नवराज गुरुले आफ्नो पिता पुर्खाले गर्दै आएको दैवी शक्तिद्वारा उपचार गर्ने कार्य गर्दै आउनुभएको छ लामो समयदेखि र त्यो समयलाई निरन्तरता दिने कार्य चाहिँ दैवी शक्ति मार्फत चाहिँ विभिन्न आयुर्वेदिक जडीबुटी आफैले प्रशोधन गरेका जडीबुटी मार्फत चाहिँ धेरैको रोगलाई उपचार गर्ने कार्य चाहिँ नवराज गुरुले गर्दै आउनुभएको छ श्री शिवशक्ति सत्यदेवी आश्रम मार्फत। यतिखेर हामी नैकापको गढी डाँडा, हजुर काठमाडौँको चन्द्रगिरी नगरपालिका नैकापमा रहेको यो गढी डाँडामा रहेको उहाँको श्री शिवशक्ति सत्यदेवी आश्रमतिर तपाईँहरूलाई लाँदैछु। हामी जाउँ अब श्री शिवशक्ति सत्यदेवी आश्रममा, जहाँ नवराज गुरुले दैवी शक्ति मार्फत धेरैको उपचार गर्दै आउनु भएको छ। कमला कार्की स्मृति मार्गमा रहेको यो नवराज गुरुको आश्रम हो र लामो समयदेखि यहाँ उहाँले आश्रम राखेर धेरैको सेवा पुर्याउँदै आउनुभएको छ। लकडाउन कोरोना कालमा उहाँले धेरैलाई चाहिँ जीवनदान दिने कार्य पनि गरिसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ श्री शिवशक्ति सत्यदेव आश्रमका गुरु नवराजको यो श्री शिवशक्ति सत्यदेवी आश्रम। यतिखेर आश्रमतिर हामी बिस्तारै बिस्तारै जाँदैछौँ र गढी डाँडाको यो आश्रम आफैमा पनि ऐतिहासिक छ, अलौकिक छ। हामी जाँदै गर्छौँ, हेर्दै जाउँ श्री शिवशक्ति सत्यदेवी आश्रममा। श्री शिवशक्ति सत्यदेवी आश्रमको यो मूल गेट हो जुन यो नैकापको गढी डाँडामा रहेको छ र तस्बिर आफै बोल्छ भने जस्तै श्री शिवशक्ति सत्यदेवी आश्रममा पुगेपछि विभिन्न भक्तजनहरूले विभिन्न समयमा गरेका क्रियाकलापहरूलाई यहाँ चाहिँ जस्ताको तस्तै टाँगिने कार्य पनि भएको छ। हजुर, उहाँ हुनुहुन्छ श्री शिवशक्ति सत्यदेव आश्रमका गुरु नवराज। अब भने ठ्याक्कै हामी श्री शिवशक्ति सत्यदेवी आश्रम जहाँ नवराज गुरु यतिखेर ध्यानमा हुनुहुन्छ, ध्यानबाट निस्कने हामी प्रतीक्षा गर्दैछौँ। मध्याह्न 12 देखि 1 बजेसम्म सधैँ उहाँ ध्यानमा रहनुहुन्छ र देवी देवतासँग प्रत्यक्ष वार्ता गरेर र बिरामीको उपचारमा उहाँले दैवी शक्ति मार्फत सेवा गर्दै आउनुभएको छ। यसरी उहाँले दैवी शक्ति मार्फत यसरी उपचार गर्ने कार्य गर्दै आउनुभएको छ। हजुर, उहाँ हुनुहुन्छ श्री शिवशक्ति सत्यदेव आश्रमका श्रद्धेय गुरुदेव हुनुहुन्छ नवराज गुरु। यतिखेर बिरामीको उपचार गर्दै हुनुहुन्छ। दाँत दुखेर मर्न न बाँच्न भएका यी आमै यहाँ आएर उपचार गरिरहनु भएको छ र यो उपचारबाट चाहिँ उहाँले मुक्ति पाउने आशा गर्नुभएको छ। र यस क्रममा चामलको जोखाना हेरेर उहाँको के कस्तो दोषहरू रहेको छ, के कस्तो बिरामी अवस्था, के कस्तो शरीरको समस्या रहेको छ, उहाँले जोखाना हेरेर गुरु नवराजले औषधि बनाउँदै हुनुहुन्छ र उहाँले उपचार यसरी गर्नुहुन्छ जसको कारणले गर्दाखेरि बिरामीहरू पनि सन्तुष्ट भएर निको भएर जाने गर्नुहुन्छ।
हाम्रो नानी यस्तो भएर अनि भेट्न गयो, अनि त्यही मलाई आएको ठिक भयो। भिडियो त्यस्तै भएर
तपाईँ हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
छ चर्किया छ।
अब हाम्रो चाहिँ
देशमा भइरहेको सङ्कट र भक्तहरूमा पनि भइरहेको सङ्कटको लागि चाहिँ हामीले पहिला गोरखकाली गोरखनाथको ध्यान जप पाठ पूजा गरियो। त्यस पछाडि हामी जनकपुर जानकी मन्दिर त्यहाँ होम जप पाठ गरियो। त्यस पछाडि हामी उता इन्डिया गएर कामाख्या मन्दिरमा चाहिँ आसामको कामाख्या मन्दिरमा त्यहाँ पनि होम जप पाठ ध्यान गरेर चाहिँ हामी सबै भक्तहरूमा देशमा सुख शान्ति आओस् भनेर पूजा गरेर अनि हामी चाहिँ फर्केको।
कामाख्याको शक्तिको बारेमा अलिकति जानकारी दिनुहोस् हामीलाई।
कामाख्या भनेको चाहिँ एउटा
यो भारतको कुन प्रान्तमा छ?
भारतको चाहिँ आसाम भन्ने ठाउँमा,
आसाममा, गुवाहाटीतिर
गुवाहाटी। अनि दैवी शक्ति र कुनै पनि अब शक्ति क्षीण भयो भनेदेखि चाहिँ यो बचाउनको लागि चाहिँ अब संसारलाई बचाउनको लागि चाहिँ एउटा दैवी शक्ति प्रकट हुनुपर्छ र त्यो दैवी शक्ति भएको ठाउँहरूमा चाहिँ जस्तो नेपालको गोरखकाली, गोरखनाथ हैन, पशुपतिनाथ, अब हुँदै अब जानकी मन्दिर, अब त्यस्तै अब इन्डियाको पनि धेरै ठाउँहरू छन् र हामीले चाहिँ त्यो हेरेर अहिले चाहिँ हामी गोरखकाली गोरखनाथ पहिला, त्यसपछि जानकी, अनि हामी चाहिँ उता गुवाहाटीको आसाममा गएर
कामाख्या मन्दिर एउटा शक्तिको प्रतीक हो।
कामाख्या मन्दिर। हजुर,
त्यहाँबाट फर्केपछिको अनुभव कस्तो भयो?
जस राम्रो छ। त्यहाँबाट फर्केपछि केही राम्रो
दर्शन गर्न मात्रै कति घन्टा लाग्यो
दर्शन गर्नु मात्रै हामीलाई 4 बजी बिहान बसेको लाइनमा 4 बजी हामी पूजाको स्थल पुग्दाखेरि झन्डै 9:30 9:45 भइसकेको थियो बिहानको।
लाइनमा? रातिको कि बिहानको? बिहानको भनेपछि 5 घन्टा लाइन बस्नुभयो।
अनि 5 घन्टा लाइन बस्यो।
र त्यहाँ अब दर्शन गरेपछि असीम आनन्द आयो, बेग्लै शक्ति प्राप्त गरेर ऊर्जा प्राप्त गरेर फिल भयो।
एकदम आनन्द आयो। जस शान्ति आउँछ, राम्रो आउँछ भन्ने चाहिँ एउटा जो शान्तिको फिल भएको छ।
पाउन लाग्छ जाम लानु।
कति नाम हो तपाईँको? नाम चाहिँ
जनकपुर आयो, गाडी आयो। कोही आउँदैन।
लामा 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 लामा।